जेड होइन, यो चाहिँ रिन्यू भयो। अब रिन्यू त भयो, अब पैसा हेर्नु है त। ट्याक्क लगाएर यहाँ चाहिँ 1200 मलाई फाइन लाग्यो, ट्याक्कै 1200 फाइन लाग्यो। 7,000, 7,800मा चाहिँ यो 1750 गरेर ठ्याक्कै तपाईँको 9,000, 9,000। ल जुत्ता त धुइँदै रहेछन् फेरि यार तात। हेलो नमस्ते, welcome back to my channel है त। सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। पक्कै पनि म पनि सन्चै आरामै छु यतिखेर। म चाहिँ खासमा चाहिँ बिहान चाहिँ जान गएको होइन, कति 10-11 बजीतिर म चाहिँ खास त्यो ब्लु बुकको चाहिँ रिन्यू गर्नु गएको चाहिँ त्यो एक्सपायर भइसक्यो रहेछ क्या। आमामा तात त्यो बुझाउनु गएको त बिहान त लास्टै गर्मी, लास्टै गर्मी, अनि प्याक पनि त्यत्तिकै के लास्टै लाइन थियो, अनि म त्यत्तिकै फर्केर आएँ होइन। यतिखेर जान लागेको चाहिँ म चाहिँ अहिले 3:30 भइसक्यो। म चाहिँ हतार हतारमा छु, एकदम एकदम जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ आज चाहिँ रिन्यू कति आउँछ, कति बिलहरू कति होइन, सायद पहिलेको जस्तै हुन्छ होला यार। त पहिले मैले एकताको चाहिँ के गर्थेँ कि के अरे दुई आर्थिक वर्षको एकचोटि तिर्नुपर्छ होला कि, पहिलो आर्थिक वर्षमा तिरेन नि त। अनि असार मसान्तभित्रमा लगभग चैत मसान्तभित्र तिर्नु पर्दो रहेछ। ब्लु बुकमा हेरेको त त्यो पो देखिएको, अनि चाहिँ तिरेन है, असार मसान्त पनि गइसक्यो नि त। त्यही कारणले गर्दा दुई आर्थिक वर्षको एकचोटि तिर्नुपर्छ होला। ट्याक्स पनि सबै बढेर आएको छ अहिले चाहिँ, पक्कै पनि 8-10 हजार पक्कै पनि जान्छ होला मेरो अनुमानमा होइन। म चाहिँ खासमा अब जान लागेको चाहिँ ट्याक्क लगाएर। ओके, तपाईँहरूलाई एकचोटि म बाटोमा गएर भेट्छु है त। 4 बजीसम्म अफिस, सरकारी अफिस 4 बजीसम्म हुन्छ जस्तो लाग्थ्यो मलाई, मेरो विचारमा हुन्छ कि हुन्न त्यो त अब होइन। ट्याक्क लगाएर जाम गरे, पानी पनि पर्ला, पानी पनि पर्ला पर्ला जस्तो गरे यार। कस्तो धन्नले पल्टिएन भने चट कस्तो यो के लगाउन भुलेछु कि, स्ट्यान्ड लगाउन चाहिँ भुलेँ, भुलेँ धन्नै पल्टिएन, सबैले हेरेको है। ओके ओके ओके, छिटो जाम यार। यतिखेर मान्छे चाहिँ अलिक कम छ होला जस्तो लाग्छ क्या मेरो विचारमा होइन। ट्याक्क लगाएर जाऊँ न त, तिर्दिउँ। कस्तो म त अस्ति नै हेम्जा गएको थिएँ होइन, हेम्जा गएको र दाइले गर्दा पो बल्ल ब्लु बुक रिन्यू गऱ्यो भन्नुहुन्छ। म त ओहो लास्टै भुलिदिरह भनेर असार मसान्त पनि भुलिदिने हो त नि आमामा, ट्याट दिमाग खराब हुने भयो नि त अब। यो बिचमा चाहिँ मैले चाहिँ खासमा चाहिँ अब लगभग एक वर्ष नहुने चाहिँ स्कुटर त बेच्छु होला मैले यो चाहिँ होइन। यो बेचेर चाहिँ अर्को लिने विचार गरेको छु मैले चाहिँ। झ्याउ हुने हो नि त, दुई आर्थिक वर्षको तिरेको छ तर केही छैन होइन, तिरेको छु। त्यति बेर मिलाउनु पर्ला भन्नु पर्ला नि त होइन। दुई आर्थिक वर्षको चाहिँ पक्कै पनि स्योर लाग्यो कि मलाई चाहिँ, मलाई त्यस्तो लागेको छ। दाइले पनि त्यस्तै कुरा गर्नुभएको थियो कि होइन। आमा फाइन पनि कुच्चाउने होला यार, कस्तो दिनैपछिको फाइन रे आमामामा, एक दिन गयो भने त्यो अनुसारको फाइन रे के, फाइन पनि कति आउने हो आमामा, अहिले डह्रो तिर्ने भयो यार। हतार भएको छ झन्, जाम हेर्नु न अगाडि आमामामा यस्तो प्याक छ कि झन् आमा त जहिले प्याक हुन्छ भने कस्तो पोलेको घाउ त्यो जमिनले पनि यार। त्यो गाडीहरूको यो गाडीको पछाडि झन् यस्तो यो हुन्छ नि, त्यो केबाट आउँछ क्या त्यो धुवाकै धुवा, त्यो धुवाले लास्टै पोल्छ भने गाडीहरूको यार। त अगाडि जाऊँ न त। ओहो हो हो, गाह्रो छ यार। थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ क्या यार, यस्तो झ्याउँछ यार। खासमा थर्ड पार्टीको क्लेम पनि खास चाहिँ यार मलाई त त्यो उचित लाग्दैन क्या, तर तपाईँहरूलाई कस्तो लाग्छ होइन। त्यो इन्सुरेन्स नगर्दासम्म यस्तो यो माको डक्टहरू यार त त्यो नगरे पनि हुनुहुन्छ क्या खासमा चाहिँ यार, गर्नै पर्ने रे। त्यो नगर्दासम्म के नदिने कि फेरि यहीँबाट अगाडि जानु पऱ्यो यार। ए उडाइदिएर मलाई फेरि यार, अहिले अलि प्याक छैन कि, त्यो नगर्दासम्म साइनै गर्दिनँ भने यार लास्टै झ्याउ गर्छ क्या। 1700, 1700-1800 कति तिर्नुपर्छ त्यो इन्सुरेन्सको पनि, त्यो त बेकार लाग्छ हौ मलाई त। अहिले पनि त्यस्तै छ क्या, प्याकै छ क्या यार त। यता त जहिले यस्तै हो होइन, किनभने चाहिँ दुई ठाउँ छ क्या, यता चाहिँ यो ट्रायल दिने यतापट्टि हुन्छ नि त लिखितहरू, गाडी बाइकहरूको सबै स्कुटर लिखित यता हुन्छ, यता चाहिँ हो क्या ट्याक्स दिने चाहिँ यहाँ चाहिँ। तर मान्छे खासै धेरै नरहेछ, अहिले ट्याक्कै पारेर छिटो गरेर गर्नु पऱ्यो, इन्सुरेन्स ट्याक्कै काट्नु पऱ्यो। कता तेस्रो पक्ष लुम्बिनी कता हो यार मैले। ल हतार हतारमा घ्याक्दुक आएर चाहिँ मैले चाहिँ बिमाको काटिहालेँ। बिहे भने मैले भनिहालेँ नि होइन, बिमा भएन नि त भएन क्या, बिमा त चाहियो कि चाहियो, जसरी पनि चाहियो।
बुझाउनु थियो तर के भइसक्यो होला छ, तर मान्छेहरू चाहिँ ठ्याक्कै भ्याइने भयो, ट्याक्कै भ्याइने भयो यार। हो कि ठ्याक्कै लगाएर बिहान चाहिँ यस्तो प्याक थियो, अहिले चाहिँ ठ्याक्कै छैन क्या। होइन आइदियो भने यार तात। ल हेर्नु न ट्याक्क लगाएर चाहिँ अहिले जाँदाखेरि फेरि रेनकोट चाहिँ हाल्दैन, फेरि रुझाउने भयो चाहिँ। म चाहिँ त्यहाँ ठ्याक्कै बुझाएको छु होइन, त्यहाँ बुझाएपछि अब चाहिँ तपाईँलाई एकचोटि एकमुष्ट अहिले खर्च कति लाग्यो सबै कुरा देखाउँछु तपाईँहरूलाई। ल ट्याक्कै लगाएर पानी आइदियो कि अहिले चाहिँ मान्छे छैन खासै अहिले त हेरेको होइन। ल ट्याक्कै तिर्यो होइन, पानी पनि हेर्नु न खतरा यो, म कसरी जाने हो कुरा त्यो छ कि होइन। तपाईँलाई देखाइदिन्छु अब हिसाब गरेर भने चाहिँ यहाँ कति खर्च लाग्यो, टोटल कति लाग्यो खर्च भनेर देखाइदिन्छु है त तपाईँलाई त। ल हेर्नु मेरो रिन्यू भयो देख्नुभयो नि, ट्याक्कै चढाइयो नि डेट होइन, यो चाहिँ रिन्यू भयो। अब रिन्यू त भयो, अब पैसा हेर्नु है त। ट्याक्क लगाएर यहाँ चाहिँ 1200 मलाई फाइन लाग्यो, ट्याक्कै 1200 फाइन लाग्यो। 7800मा चाहिँ यो 1750 गरेर ट्याक्कै तपाईँको 9550 भनौँ न होइन, 9550 छ्याप धन्न 10,000 यार। फाइन पनि कस्तो ड्याङ कि ड्याङ फाइन लगाइदिएको यार, 10 1200 फाइन लगाइदिने यार। ठ्याक हुन त आफ्नै गल्ती छ होइन, टाइममा आएर चाहिँ के गर्नु पऱ्यो नि त, रिन्यू गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ उनीहरूलाई दोष लाग्यो होइन है, आफ्नै गल्तीले हो पैसा तिरेको चाहिँ। तर उता चाहिँ मलाई रिस उठ्यो कि त्यो 1700 छ ट्याक्कै तिर्नु पर्दो रहेछ, 1700 तिरेकोमा चाहिँ ट्याक्क लगाएर चाहिँ अहिले चाहिँ त्यो 50 रुपियाँ चाहिँ त्यति खाइदियो। हुन त टिकटको होला, टिकट पनि टाँसेको छ नि त यहाँ। तपाईँले यहाँ टिकट त मैले देखाउनै भुलेछु कि, यो हेर्नु न, यो टिकटको 50 होला कि, 10मा पाउने टिकट 10 रुपियाँ रहेछ यो टिकट चाहिँ, यो 10 रुपियाँको टिकट त्यहाँदेखि मलाई चाहिँ 50 ल्याइदियो क्या। अब यसलाई चाहिँ भित्र हाल्नुपर्छ ट्याक्क लगाएर। कस्तो जाने भनेको यार, अब ठ्याक्कै पानी आइदियो फेरि भयो त अब, ए छे जाने पो कसरी फेरि थाहा छ फेरि त्यो यो हाँसै लाग्छ भने यार, त्यो स्कुटरको के त्यो पुरा च्यात्ते सिट पनि च्यात्ते छ यार, त्यहाँबाट पानी गयो होला। अहिले बस्दा त जम्मै तनाव हुने भयो यार, त जम्मै चाकर उछ्दियो नि त यार, के गरेर जाने अब यहाँ छु म चाहिँ। अब ठ्याक्कै सजिलो तपाईँहरूलाई कसै कसैलाई त थाहा हुँदैन कि, एकछिन बसेर कुरा गरौँ न हेलमेट राखेर होइन। के कस्तो हुन्छ भने चाहिँ तपाईँ पहिले त एकदम अप्ठ्यारो थियो कि प्रोसेस, धेरै झन्झट एकदम लामो थियो प्रोसेस, अहिले धेरै सजिलो भएछ क्या। तपाईँको ठ्याक्कै त्यो यो झ्याल नम्बर 103मा जाने, 103 नम्बर 3मा गएर त्यहाँ ट्याक्स दिने, आयो ब्लु बुक दिएपछि त्यहाँ हेर्छन् कि उनीहरूले ट्याक्स कति लाग्छ, ट्याक्कै ट्याक्स हेरेपछि कति लाग्छ त्यो पैसा त्यहाँ तिर्ने, पैसा तिरेपछि ट्याक्कै यतापट्टिको झ्यालमा, त्यो झ्यालमा, त्यो झ्यालमा, अनि ट्याक्कै यतापट्टिको झ्यालमा आएर चाहिँ 104मा गएर ट्याक्कै त्यहाँको भेरिफाई गराउने, सिग्नेचर त्यहाँ गरिदिन्छ, अनि सकियो काम। दुई ठाउँ मात्रै पस्नुपर्छ क्या, एकदम धेरै झन्झटबाट त एकदम मुक्त भइहाल्छ। अब चाहिँ जानु यस्तै पानी पानी होइन जानुपर्छ यार। ओहो my God यार, कुड्यो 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 कुड्यो, तर पानी चाहिँ खत्रै आयो यार। ल अब कहाँ राखेको यार, एकछिन एकछिन बस्नै पऱ्यो यार, पानी खतम भयो यार, जानु पऱ्यो यार। त त्यो पानीलाई कुरेर बस्यो भने मजा यत्तिको पानी त गइन्छ क्या, कस्तो घाम पानी लागेको भने यार छ्या। ल हेर्नु न यता फेरि मेरो यस्तो समस्या छ यहाँ फेरि ठ्याक्कै दुला परेको क्या, कस्तो रेनकोट हाल्न भुलेछ के। म आउँदाखेरि कस्तो घाम लागेको थियो होइन अघि, ट्याक्क लगाएर भर्खर हेर्नु न पानी। त्यो भएर त मैले भनिहालेँ नि पोखराको नामे र पानीको चाहिँ भर हुँदैन भन्छ। हो चिया ट्याक्कै यसलाई चाहिँ यहीँ दोछार्नु पऱ्यो, चाक चाहिँ पुरै रुच्ने भयो क्या मेरो त घर पुग्ने बेलासम्म त। तत्
कसले लिएर आउँछ अरे?
ट्याक्क फेरि यता गएर यो अचार्दाखेरि यता स्टार्ट हुँदैन कि फेरि समस्या। हेर्नु न यहाँ अचार्थ्यो, यहाँ अचार्छ नि यहीँ अचार्नुपर्छ कि, सबै ध्वस्तै जानुपर्ने हुन्छ कि फेरि भोलि पर्सितिर त फेरि के गर्नुपर्ने। आमामामामा क्या गजब त गजब हुन्छ पानी आउँदा तर यार। दिवस एउटा कुरा यार खै केही पनि हुँदैन भनेर लाग्यो है। पहिले मैले लुम्बिनीमा गरेको थिएँ यो इन्सुरेन्स चाहिँ, लुम्बिनी गरेको थिएँ, अहिले लुम्बिनी कता सरेको यता तल कता सरेको भनेर लाग्यो। प्रुडेन्टियल हो केमा भन्नेमा इन्सुरेन्स गरेर यार अहिले फेरि त फरक फरक पछि केही भइहाल्यो भने होइन, इनकेस त्यस्तो त नसोचौँ, हुँदैन पनि होइन, तर इनकेस त्यस्तो भयो भने क्लेम गर्दाखेरि समस्या त हुँदैन भनेको, खासै केही हुँदैन, समस्या हुँदैन, जुनमा गर्दा नि हुन्छ भनेर लागेको अरे के हो। यसो मलाई सुझाव सल्लाह दिनु होला है, तपाईँहरूलाई थाहा छ भने चाहिँ ट्याक्क लगाएर चाहिँ भनिदिनु त, केही फरक पर्छ कि पर्दैन। आबो पानी यस्तो पानी भइसक्यो यार, गाह्रो छ यार, कस्तो घाम पानी लाग्यो यार।
ए कुट्छु कुदेर जानुपर्छ, तर मजा त मजा हुन्छ यार, लास्टै मजा भयो यार। घाम पनि लगाएको, पानी पनि आएको, तर शीतल भयो नि त, मजा भयो यार। यस यस्तो जाम हुन्छ फेरि यार, हेर्नु न यार। अलिक छिटो जान्छु भने ल हेर्नु न, जो होचो उसैलाई घोचो भने जस्तो त्यही हो क्या। जतिखेर पानी आएको छ रुझिन्छ नि, त्यतिखेर फेरि के हुन्छ भनेर त अलिक छिटो जाऊँ न त अगाडि होइन। तर रिस्क चाहिँ लिनुहुन्न, सुस्तरी जान्छु म चाहिँ। अहिले फेरि छिटो जान्छु भन्दाखेरि फेरि ड्याङ्ग यार, पुरै क्यामेरामा पानी पऱ्यो यार, पानी पऱ्यो, एकदम ब्लर आयो क्या। अलिकति पानी के भने एकदम ठुलो पानी पऱ्यो भने क्या ब्लर आउँदैन होइन, किनभने सल्ल सल्ल बग्छ नि त। त्यो सानो सानो थोपा थोपा पानी ट्याक ट्याक आयो भने सबै सिसामा बस्छ क्या त्यो अगाडिको क्यामेरामा, अनि कस्तो ब्लर आइदिन्छ क्या। क्या झ्याउ हुन्छ भने यता गऱ्यो पैसा, उता गऱ्यो पैसा, आमामामामा के गरेर पुऱ्याउने हो यार। त्यही भएर मान्छेहरू आत्तिँदो हो नेपालमा यार। मान्छेहरू त्यही भएर नेपाल बस्नै चाहन्नन् कि, किनभने छैन यहाँ केही पनि अपर्च्युनिटी होइन, राम्रो कमाइ केही पनि छैन नेपालमा, त्यही भएर मान्छे आत्तिन्छन् के। दायाँ पनि खर्च, बायाँ पनि खर्च, तल माथि जताततै खर्च खर्च यार। एउटा काम बल्ल बल्ल उम्काइयो होइन, अस्ति नै एउटा तिर्छु भनेको थिएँ, रिन्यू गरेँ बल्ल होइन। अब चाहिँ फेरि एउटा काम फेरि ट्याक्क, एउटा काम सकिने बित्तिकै एउटा काम ठ्याक्कै ठ्याक्कै देखिन्छ कि। अहिले चाहिँ दुईवटा काम चाहिँ एकैचोटि देखियो कि, कुन कुन भनेपछि अहिले ट्याक्कै रिन्यू गर्ने काम र अनि ट्याक्क लगाएर चाहिँ यो स्कुटर सर्भिसिङ के होइन, एउटा काम चाहिँ ट्याक्कै सल्टायो भनौँ न। अब चाहिँ 2 वर्षको लागि त ढुक्क भयो होइन। अनि त्यस पछाडि अब चाहिँ फेरि हेर्नु न, अब स्कुटर सर्भिसिङ गर्नुपर्ने भएछ क्या। स्कुटर सर्भिसिङ गरेर अहिले चाहिँ 8-10 हजारै खान्छ होला जस्तो लाग्छ मेरो विचारमा त होइन। टक्क लगाएर चाहिँ खान्छ, त्यति त खान्छ, किनभने सबै फेर्नु पर्ने भयो क्या अहिले चाहिँ टोटल्ली। आमामा यस्तो भयो नि, पुरै हल्ली खायो स्कुटर पनि, ड्याङ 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 हल्ली खायो क्या। यस्तो यहाँबाट के अरे आफ्नो गल्लीमा चाहिँ छिर्दियो है ट्याक्क लगाएर। यता फेरि घाम त्यति नलागे जस्तो फिल भयो, हुन त भित्रभित्र भइरह्यो के उता। यता फेरि पानी ट्याक्क आएर पनि रोकिसकेको छ कि फेरि है। ओके फाइनली चाहिँ म घर आइपुगेँ। ट्याक्क लगाएर भित्रै हालिदिउँ न त, अब कहीँ गइन्न कि होइन। आमामा यसलाई चाहिँ भित्रै हालिदिउँ क्या। कस्तो रेनकोट हेर्नु नि, रेनकोट हेर्नु छोडेर जाने अनि कहाँबाट हुन्छ त, रोजिन्न त। अनि साथमा यो राखेको अहिले चाप त पुरै चिसै भइदियो क्या। यहाँ फेरि स्लिप खान्छ क्या फेरि। उह आमामा पछाडिको पानीले डेन्जर स्लिप खाइदिन्छ कि यहाँ चाहिँ फेरि। ओके फाइनली घर पनि आइपुग्यो, ठ्याक्कै घर पनि आउने फेरि पानी पनि रोकिने। हेर्नु न, यस्तो जब लाउने है के भन्छन् क्या पहिले पहिले होइन, यस्तो जब लाउँछ कि पानीले पनि आउँदा आउँदै यति रुजाइदियो म त कि मलाई होइन। हेर्नु न सबै रुज्यो कि यहाँनिर सबै रुजायो। आउँदा आउँदा फेरि ट्याक्क लगाएर खाजा बनाएर चाहिँ खाजा फेरि के हो भनेको त चटपट क्या फेरि ट्याक्क लगाएर। तपाईँहरूले पनि खानुहुन्छ पक्कै पनि, खान्न खान्न भनेको तर के गर्नु फेरि खानै पर्छ है। चटपट भनेको त फेरि खाना खाना पहिले पहिले त्यो बाहुनले गाउँमा नगर न, बाहुनले गाउँमा ल यति खानुहोस् भन्दा खान्न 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 गर्थेँ मैले पनि, भो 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 खान्न खान्न भन्दै खान्न भने हात थाप्ने त्यस्तै यस्तो मैले पनि ट्याक्क खान्न खान्न भन्दै समय हालेँ। चटपट पनि ट्याक्कैले हेर्नु न, चटपटमा फेरि एकदम मिसावट फेरि धेरै छ क्या, के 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 मिसावट एकदम धेरै छ, फेरि मिठो हुन्छ टक्कै। ओके तपाईँहरूलाई चाहिँ अब ट्याक्क लगाएर खाना खान्छु, ए खाना भन्दा खाना खान्छु होइन, खाजा खाना भन्ने छ फेरि ट्याक्क खाजा खान्छु। हुन्छ खाजा खाना खाने आजको भ्लग चाहिँ यही बन्द गर्नुपर्ने हुन्छ। भिडियो पनि लामो भयो कि ट्याक्क भिडियो लामो भयो भने मजा आउँदैन क्या ट्याक्क लगाएर होइन। ओके छोरी हेर न कति ठुलो भइसकेको छ फेरि। ओके म चाहिँ खान्छु अब ट्याक्क लगाएर है, एक गाँस खाएर देखाइदिउँ न तपाईँहरूलाई होइन। भिडियोलाई बन्दोबस्त गर्नुभन्दा अगाडि चाहिँ ट्याक्क लगाएर एक गाँस खाइदिउँ अनि त्यसपछि हामी चाहिँ किनेर खान्न कि कहिले पनि, टक्क घरमा बनाउने होइन, टक्कले हेर्नु न सबै चना सना सबै होइन, ट्याक्क बनाउने टक्क बनाउने खाने हो क्या। ओके आजको भ्लग चाहिँ बनाउन चाहन्छु मैले, भोलि चाहिँ पक्कै पनि हाम्रो भेट हुनेछ, भोलिभन्दा नि पर्सि है, एक दिन पछाडि हालेको छु नि त, थाहा छ नि तपाईँहरूलाई होइन। ओके आज भिडियोमा यो बन्दोबस्त गर्छु।